15औं महाधिवेशन निर्धारित समयमै हुने कि नहुने भन्ने विषयमा बहस भइरहेका बेला नेपाली कंग्रेसका नेताहरू आफ्नो पक्षमा माहोल बनाउन देश दौडाहमा निस्किएका छन्। यो मामिलामा सभापतिका दावेदार गगन कुमार थापा अग्र मोर्चामा देखिएका छन्। 14औं महाधिवेशनमा लोकप्रिय मत पाएर महामन्त्री बनेका गगन 15औं महाधिवेशनमा सभापति बन्ने गरी माहोल बनाउन देश दौडाहमा निस्किएका हुन्। गत शनिबार सल्यान पुगेका गगनले आइतबार रोल्पा र सोमबार प्युठानको कार्यक्रमलाई सम्बोधन गरेका छन्। उनी सहभागी कार्यक्रममा नेता तथा कार्यकर्ताहरूको बाक्लो भिड लाग्न थालेको छ। अहिले उनी जहाँ जहाँ जान्छन् त्यहाँ उनको पक्षमा माहोल बन्न थालेको छ। गगनले आफू सहभागी कार्यक्रमलाई सम्बोधन गर्दै 15औं महाधिवेशन निर्धारित समयमै हुनुपर्ने बताउँदै अब कंग्रेसलाई सुधारको बाटोमा लैजाने प्रण गर्दै आएका छन्।
हाम्रो पार्टी कम्तीमा एउटा कुरामा प्रश्न हुनुपर्छ कि हाम्रो पार्टी कुनै पनि व्यक्तिले गरेको गलत काम गलत हो भने त्यसलाई गलत भन्छ, चाहे त्यो आफ्नै पार्टीको साथीले गरेको होस्। आफ्नो पार्टीको साथीले गरेको गलत कामको ढाकछोप गर्ने होइन, गलत काम नगर भनेर भन्ने, तर गलत काम गर्छौँ ढाकछोप गर्ने होइन। यी विषयहरू हामीले यस समयभित्र गर्नुपर्नेछ।
महामन्त्री गगनले मात्रै होइन, 15औं महाधिवेशनमा सभापतिमा लड्ने औपचारिक घोषणा गरिसकेका नेता डाक्टर शेखर कोइराला समेत आफ्नो पक्षमा माहोल बनाउन व्यस्त छन्। 14औं महाधिवेशनमा सभापतिमा पराजित शेखर 15औं महाधिवेशनमा भने आफ्नो पक्षमा माहोल बनाउन देश दौडाहमा छन्। गत मङ्सिरमा विराटनगरमा कोशी प्रदेशभित्रका नगर सभापतिहरूको भेला राखेका कोइरालाले पुसमा भने सुदूरपश्चिमको यात्रा गरेका थिए। पछिल्लो समय उनले सुर्खेत पुगेर शक्ति प्रदर्शन गरेका थिए। शेखर पनि निर्धारित समयमै महाधिवेशन हुनुपर्ने पक्षमा छन्।
अहिले बजारमा जुन कुरा आइरहेको छ, 84को चुनावपछि मात्रै अधिवेशन गर्ने भन्ने कुरा आइरहेको छ, त्यो चिन्ताजनक विषय हो। अत्यन्त माने म त मान्नै सक्दिनँ त्यो कुरालाई, होइन। तर तपाईँहरूले चाहिँ नि जिल्लामा बस्दाखेरि, क्षेत्रमा बस्दाखेरि साथीभाइहरूलाई तपाईँहरूका त आउँछन् यङ जेनेरेसनहरू पनि, गराउँ नत्र भए अप्ठ्यारो हुन्छ भनेर तपाईँहरूले पनि सम्झाउनु पर्यो।
संस्थापन इतर समूहका नेताहरू देश दौडाहमा निस्किएका बेला यता सभापति शेरबहादुर देउवा समूहका अधिकांश नेताहरू भने चिन्तामा देखिन्छन्। उनीहरूले सामूहिक बैठक आह्वान गरेर 15औं महाधिवेशनको तयारी सुरु गर्नुपर्ने बताएका छन्।